मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। उच्च शिक्षा र आर्थिक रूपमा सक्षम बन्ने लक्ष्य लिएर 9 वर्ष जति अस्ट्रेलिया गएर 32 वर्षीय कुमुद प्रसाद शाह अहिले केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा छन्। उनी विरुद्ध नेपालमा मात्र होइन अस्ट्रेलियामा समेत अनुसन्धान भइरहेको छ। जर्मनीमा रहेका एक नेपाली नागरिक आत्माराम थपलियालाई नेपाल ल्याउन ब्युरोले प्रक्रिया सुरु गरेको छ। उनलाई नेपाल डिपोर्ट गराउन ब्युरोले जर्मनीमा रहेको इन्टरपोल शाखासँग पत्राचार गरिसकेको छ। मलेसियामा रहेका दुई नेपालीलाई झिकाउने प्रक्रिया अगाडि बढिसकेको छ। ब्युरोले उनीहरूलाई फर्काउन मलेसियामा रहेको इन्टरपोल शाखासँग समन्वय गरिरहेको छ। सामाजिक सञ्जाल मार्फत आवेश र आक्रोश पोख्ने क्रममा शब्दको ख्याल नगर्ने वर्षेनी 50 भन्दा बढी नेपाली पक्राउ परिरहेका छन्। यो प्रविधिबाट विभिन्न देशले विदेशीका नेपालीहरू समेत जोगिन सकेका छैनन्। छातीमा गोली हानेर शव टुक्रा पारेर फाल्ने सन्देशले अस्ट्रेलियामा आतंक मचियो। एसएमएस पाउने व्यक्तिको संख्या बढेसँगै अस्ट्रेलियाको प्रहरीमा उजुरी समेत बढ्यो। युरोप र अमेरिकी मुलुकमा आतंकवाद घटना बढिरहेको अवस्थामा यसले सन्देशले सनसनी मचाएपछि अस्ट्रेलियाली प्रहरीले अनुसन्धान अगाडि बढाए। अनुसन्धानमा सन्देशको उद्गम स्थल नेपाल देखिएपछि इन्टरपोल मार्फत नेपाल प्रहरीमा सन्देशसहितको रिपोर्ट आयो। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्दा लाहानमा रहेको कुमुद प्रसाद शाह पक्राउ परे। नागरिक दैनिकमा खबर छ।